दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि 2082 साल मंसिर महिना यहाँहरूका लागि के कस्तो रहनेछ, गरिएको कर्म, भाग्यबल, भाग्यशक्तिमा के कस्तो रहनेछ र साथमा कुन कुन क्षेत्रमा अत्यन्त शुभकारक रहनेछ यहाँहरूका लागि। विशेष गरिकन मंसिर महिना व्यापार, व्यवसाय, बिजनेस, करियर, कुन कुन क्षेत्रमा वैदेशिक यात्रादेखि लिएर रियल इस्टेट, लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर यहाँहरूको म्यारिड लाइफमा के कस्तो अवस्थाहरू रहनेछ त आउन सुरुवात गरौँ आजको कार्यक्रममा। सिंह राशि जहाँ लियो जोडियाक साइन रहनेछ, जहाँ मंसिर महिनामा उसरी हेर्दा सिंह राशि निकै उत्साहशाली राशि पनि रहेको छ सज्जनवृन्द, जसमा अग्नि तत्त्वको राशि पनि रहेको छ, जहाँ सूर्यको स्वामित्व भएको राशि रहेको छ। सूर्यलाई इनर्जी अफ पावर हाउसका रूपमा पनि हामी लिने गर्दछौँ र साथमा गौरव, आत्मबल र नेतृत्ववान क्षमताको प्रतीक मानिने राशि पनि रहेको छ। निकै भाग्यशाली राशि पनि रहेको छ ग्रहले साथ दिएका खण्डमा। तर विशेष गरिकन 2082 साल मंसिर महिनामा केही ग्रहको स्थितिले चन्द्रमा, केतु, जहाँ तपाईँको चाहिँ सूर्य, मङ्गल, शनि, यसै गरिकन गुरु द्वादश, यो प्रकारको स्थितिले हेर्दाखेरि तपाईँको चाहिँ केही उतार चढावको स्थिति भलै भए तापनि ग्रहको प्लेसमेन्टले सज्जनवृन्द के कस्तो अवस्था यहाँहरूका लागि रहनेछ मंसिर महिनामा, आउनुहोस् आजको कार्यक्रममा सुरुवात गरौँ जस्ताको तस्तै। र साथमा मनमा थोरै अस्थिरता रहन सक्छ मंसिर महिनामा यहाँहरूका लागि। एकदमै पुरानो कुरा सम्झिने या तपाईँ चाहिँ पहिलाको कुराले केही विवादास्पद स्थितिहरू निम्त्याउन सक्ने सम्भावना पनि देखिएको छ। मंसिर महिनामा कुनै पनि यहाँहरूको तपाईँको चाहिँ झै झगडा क्लेशको वातावरण पनि राखेको थियो भने त्यसबाट एकदमै टाढा रहनुहोला मंसिर महिनामा। प्रिय दर्शकवृन्द, भावनात्मक रूपमा भलै उतार चढावका स्थितिहरू अवश्य पनि देखिने देखिन्छ र साथमा विशेष गरी आध्यात्मिक रूपमा भने यहाँहरूको भक्ति बढेर जानेछ। भगवानप्रतिको आस्था, देवालयको दर्शन, कथा श्रवणको यहाँहरूको सम्भावना देखिएको छ। भगवानप्रतिको आस्था, मेडिटेसन, ध्यान योगमा फोकस अवश्य पनि रहनेछ र साथमा यहाँहरूको विशेष गरिकन पुरानो सम्बन्ध या तपाईँको चाहिँ कर्ममा परीक्षणको समय पनि अवश्य पनि रहनेछ, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले विशेष गरिकन शिव पूजा, भगवान साम्ब सदाशिवजीको जप, ध्यान, तुति, बिन्ती गरेर अगाडि बढ्नुहोला। शिवजीलाई जल अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। बिल्वपत्र अर्पण गर्नु जसले पनि शुभ रहनेछ। यहाँहरूको शनिको प्रभावलाई पनि केही कम गरिदिनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूका लागि आत्मविश्वासमा भने मजबुतको अवस्था रहनेछ। मंसिर महिनामा कन्फिडेन्स पावर वृद्धि, ऊर्जावान पनि महसुस गर्नेछन्। विशेष यहाँहरूका लागि सञ्चार, कला क्षेत्रमा, फिल्मी इन्डस्ट्रीमा लागिरहनुभएका व्यक्तित्वहरूका लागि, कला क्षेत्र, रचनात्मक क्षेत्रमा जो व्यक्तित्वहरू अग्रसर हुनुभएको छ उहाँहरूका लागि भने शुभ सफलता देखिएको छ। भाइ बहिनीहरूको साथ सहयोग, सपोर्ट प्राप्तिको सङ्केत पनि देखिएको छ। मंसिर महिनामा सञ्चार, मिडिया लाइन, रचनात्मक क्षेत्रहरूमा, व्यापार, व्यवसाय, बिजनेसमा यहाँहरूका लागि शुभ सफलता रहेको छ। यहाँहरूको लभ लाइफदेखि लिएर प्रेम सम्बन्धका कुराहरू गर्दाखेरि यहाँहरूको वैचारिक मतभेद भलै भए पनि आकर्षक चाहिँ बढेर जानेछ सज्जनवृन्द। विशेष गरिकन प्रेममा शुभ सफलता प्राप्ति गर्न सक्ने समय पनि रहेको छ लभ जोडीहरूका लागि सज्जनवृन्द। र साथमा माता लक्ष्मीको उपाय गर्नुहोला। यहाँहरूको धनहानि भइराखेको छ, धनको सह भइराखेको अवस्था छैन भनेपछि सिंह राशिका व्यक्तित्वहरूले माता लक्ष्मीको उपासना, भगवती माता लक्ष्मीलाई गुलाबको फुल अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। घर परिवार, मातृभूमि या तपाईँको चाहिँ सम्पत्ति पदस्थ व्यक्तित्वहरू या व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट प्राप्ति हुने देखिन्छ। सूर्य मङ्गलको योगले जहाँ एक प्रकारको शक्तिशाली योग पनि बनाएको छ सज्जनवृन्द, जसले नेतृत्ववान क्षमतामा यहाँहरूको वृद्धि रहनेछ, आत्मबल, कन्फिडेन्स पावरमा मजबुत रहनेछ। सम्मान प्रतिष्ठाका कुराहरूमा भरपूर रूपमा यहाँहरूका लागि घर परिवार, अन्य व्यक्तित्वहरूकोबाट पनि साथ सहयोग, सपोर्ट प्राप्तिको सङ्केत देखिएको छ। घर घरायसी विवादहरूको अन्त्य भएर जानेछ यहाँहरूका लागि र साथमा अभिमान केही बढ्न सक्छ। कार्यमा सफलता सँगसँगै थोरै अभिमान बढ्न सक्ने सम्भावना पनि देखिएको छ। सूर्य भगवानलाई नमस्कार गर्नु, सूर्य भगवानलाई जल अर्पण गर्नु, पिता र वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान पनि गर्नु, मान सम्मान र आफूभन्दा वृद्धजनहरूको साथ सहयोग र आशीर्वाद लिने कोसिस पनि गर्नु यहाँहरूका लागि शुभ रहनेछ। र साथमा विशेष गरिकन राहुको प्रभावले जहाँ सप्तम भावमा राहुको प्रभाव रहेको छ, अलिकति म्यारिड लाइफमा चाहिँ थोरै आर्ग्युमेन्टको स्थिति रहन सक्छ, भ्रम या तपाईँको चाहिँ जहाँ गलत निर्णयको या तपाईँको चाहिँ गलत बुझाइको अवस्थाहरू रहन सक्छ। वैवाहिक जीवनमा नयाँ यहाँहरूका लागि परिवर्तनशील समय पनि रहेको छ। साझेदारी, व्यापार, व्यवसायका कर्महरूमा भने अत्यन्त शुभ रहनेछ। धनलाभको स्थिति, भाग्य वृद्धिको अवस्था रहनेछ।
सिंह राशि हुने महानुभावहरूका लागि यहाँहरूले राहुदेवको पूजा आराधना गर्नुहोला। राहुको मन्त्र ओम भ्राम भ्रीम भ्रौम स राहवे नमः। शनिबारको दिनमा राहु कालको समय पारेर यहाँहरूले यो मन्त्रको जप गर्नुहोला। उच्च प्रतिफल हामीलाई प्राप्ति हुनेछ। राहुको शुभ फल, शुभ बेनिफिट हामीलाई प्राप्ति हुनेछ। सकारात्मक प्रभाव हाम्रो जीवनमा अवश्य पनि रहनेछ। र साथमा विशेष गरिकन नयाँ परिवर्तनको समय यहाँहरूका लागि रहेको छ। भाग्य चम्किने समय मंसिर महिना। गरिएका कर्म शुभ सँगसँगै यहाँहरूका लागि गोप्य शत्रुहरू अवरोध आउन सक्ने सम्भावना पनि देखिएको छ। शत्रुको भय यहाँहरूका लागि बन्दिन सक्छ, थोरै सावधान रहनुहोला। तर भाग्यबल मजबुत रहनाले गोप्य शत्रुहरू हटेर जाने सम्भावना पनि देखिएको छ। मानसिक रूपमा दृढता छाउनेछ। पारिवारिक रूपमा सुख शान्ति अभिवृद्धिको समय पनि रहेको छ। अनुसन्धान या रिसर्च लाइनमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने नयाँ सफलता प्राप्ति हुने देखिएको छ। शनिदेवको आराधना पूजा पाठ गरेर अगाडि बढ्नुहोला, अझै भाग्यशाली, गरिएका कर्म शुभ रहनेछन्। र साथमा विशेष गरिकन वैदेशिक यात्रा, विदेशका कामहरू, फाइलहरू, यहाँहरूको डकुमेन्ट्रीहरू अगाडि बढ्ने देखिन्छ। गरिएको कर्म शुभ रहनेछ। वैदेशिक यात्राका काम कारोबार यहाँहरूको बन्ने सङ्केत देखिएको छ। विदेश भ्रमण या तपाईँ चाहिँ नयाँ क्षेत्रमा भ्रमण या पार्टनरसिपसँग नयाँ सहकार्यका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। मंसिर महिनामा निकै सफलता को महिना पनि यहाँहरू सिंह राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। खर्चमा बढोत्तरी रहनेछ, खर्च वृद्धिको अवस्था रहनेछ र साथमा खर्च खेर जाने छैन। अर्थपूर्ण यहाँहरूका लागि कुनै पनि इन्भेस्टमा खर्चको अवस्था बढ्नेछ सज्जनवृन्द। र साथमा देवगुरु बृहस्पतिको कृपाले व्यक्तिलाई एकदमै ऊर्जावान या तपाईँको चाहिँ काम गर्ने शुभ अपर्च्युनिटी पनि प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूका लागि एकदमै शुभ मान्न सकिन्छ मंसिर महिना। र साथमा धनलाभ रहनेछ। सबैभन्दा पहिलो कुरा आकस्मिक रूपमा धनलाभ, नयाँ क्षेत्रमा कार्य कुशलता वृद्धि भएर जाने, व्यापार व्यवसाय साझेदारी कर्महरूबाट कार्य सफलता, उच्च प्रतिफल हासिल हुने देखिन्छ। पद प्रतिष्ठा, मान प्रतिष्ठा, सरकारी क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू जो प्राइभेट क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूका लागि पनि सफलता देखिएको छ। मङ्गल सूर्य बलवान रहनाले यहाँहरूका लागि उच्च पद या प्रतिष्ठा प्राप्ति हुने, सम्मान प्राप्ति हुने, सरकारी क्षेत्रका कामहरू अगाडि बढ्ने, रोकिएका कामहरू अगाडि बढ्ने, कोर्ट कचहरी मुद्दा मामिलामा विजयको अवस्थाहरू रहने देखिन्छ। प्रेम वैवाहिक सम्बन्धमा भने थोरै भ्रमको अवस्थाहरू सिर्जना रहन सक्छ। संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरा गर्दा मंसिर महिनामा जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि जो रक्तचाप, उच्च रक्तचापको स्थिति जसलाई छ र साथमा या तपाईँको चाहिँ निद्राको समस्या, यो प्रकारको अवस्थाहरू रहन सक्छ। शरीर थकानको महसुस रहन सक्ने सम्भावना पनि देखिएको छ। र साथमा आध्यात्मिक रूपमा भने यहाँहरूको प्रगतिको स्थिति रहनेछ। आत्मज्ञान, भगवानप्रतिको आस्थामा वृद्धिको अवस्थाहरू रहनेछ। भगवानको आस्था विशेष रहने देखिन्छ। प्रत्येक दिन यहाँहरूले भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोला, उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। ओम सम शनैश्चराय नमः, ओम राम राहवे नमः। शनिबारका दिनमा यहाँहरूले यो मन्त्रको जप गर्नुहोला, अझै शुभ भएर जानेछ। गरिएको कर्म शुभ रहनेछ। आँटे ताकेको पुग्ने, गरिएको कर्म सफलता सँगसँगै भाग्यले साथ दिने समय बनेको छ। सिंह राशि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने कुलदेवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गरेर सम्झेर अगाडि बढ्नुहोला, कार्यमा सफलता रहनेछ। भाग्यशाली महिनाका रूपमा रहेको छ मंसिर महिना। नातेर दोधारमा नरहिकन कुनै पनि काम कारोबार गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। कुलदेवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, शुभ।